हामीले केही समय अगाडि बागमती जिल्ला काभ्रेपलाञ्चोक तेम्बाल 4 भन्ज्याङ भन्ने ठाउँको भिडियो बनाएको थियौँ, जहाँ कि एकजना बुवा र उहाँको छोरा एकै ठाउँमा बिरामी भएर एकै ठाउँमा दिशा पिसाब भइराख्नु भएको थियो। त्यो भिडियो हामीले निकालेको थियौँ। नारायण लाल तामाङ उहाँ अशक्त अपाङ्ग भएर एकै ठाउँमा कुच्चिएर बस्नुभएको 7 वर्ष भइसकेको थियो। हामीलाई केही सूचनाको आधारमा हामी त्यहाँ पुगेको थियौँ र हामीले त्यहाँ भिडियो प्रसारण गरिसकेपछि त्यहाँको जुन स्थानीय सरकार, त्यहाँ स्थानीय तेमाल गाउँपालिकाभित्र यो सामाजिक सञ्जाल मार्फत यो भिडियो गइसकेपछि त्यहाँ उहाँहरूले केही राहत पाउनुभएको छ।
यस्तो पहाड यो काभ्रे जिल्लामा आइपुगिसकेका छौँ, जहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा बुढी आमा लालमाया तामाङ।
त्यसमा एकदमै खुसी पनि छु। र हाम्रै जुन गाउँ उदयपुर गढी गाउँपालिका 6 बजारमा घर भई हाम्रो यहाँ चिनिने नाम चाहिँ सेवक गुरुङ आदरणीय दाई हुनुहुन्छ र
के हो बुवाको नाम चाहिँ?
नारायण
उहाँको नाम चाहिँ योगेन्द्र राज गुरुङ
नारायण तामाङ। कुन तामाङ हो?
लोकतामा।
सेवक, जहाँ कि उहाँ तेमाल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। या कि हाम्रै गाउँको दाई हुनुहुँदो रहेछ त्यहाँ, त्यो कुरा त हामीलाई थाहा भएन, तर पछिबाट थाहा भयो। त्यो भइसकेपछि जे भए पनि स्थानीय सरकार यति क्विक, यति छिटो हैन, उहाँहरूले जुन समाचार पाइसकेपछि छलफल गरेर उहाँहरूले सेवा सुविधा उपलब्ध गराई, उहाँहरूले त्यहाँ आएर स्थलगत उहाँहरूको अनुगमन गरी व्हिलचेयर लगायत रासन पानी लगायत उहाँहरूले थोरै थोरै पैसाहरू आफैले जम्मा गरेर पनि क्या, जहाँ कर्मचारी नै
भएको बुवालाई चाहिँ प्यारलेस हो? कहिले देख्नुभयो
पहिले त्यसलाई अलि भेटेको रहेछ अनि लडेर यसो भएको, यो हात चल्दैन, यो खुट्टा चल्दैन, न मैले उठाउनु सक्ने न मेरो बल छ।
हुनुहुन्छ होला, उहाँहरू सबैजनाले सहयोग गरेर त्यो सहयोग रकम पनि बुझाउनु भएको छ। त्यस रकम पनि म भन्नेछु। र त्यस वडाका अध्यक्ष हुनुहुँदो रहेछ चन्द्रबहादुर तामाङ, वडाध्यक्ष हुनुहुँदो रहेछ। उहाँको फेसबुक मार्फत मैले भेटाएँ, उहाँले पनि त्यो भिडियोहरू राख्नु भएको थियो। वडाध्यक्षलाई पनि हामी धेरैमा धेरै धन्यवाद दिन्छौँ। र विशेष गरी भनेको चाहिँ योगेन्द्र राज गुरुङ सेवक सर, यहाँ हाम्रो चाहिँ अब गाउँमा हाम्रो दाई हुनुहुन्छ, उहाँलाई हामी विशेष विशेष धन्यवाद दिन्छौँ। किनभने हामीले भिडियोमा केही कुराहरू अलिकति भन्यौँ, अब जस्तै के छ भने वडाध्यक्ष, मेयर, उपमेयर होइन, पालिका अध्यक्षहरूले चाहिँ यस्तो कुराहरूलाई ध्यान पुर्याउनु पर्ने भनेर हामीले भनेका छौँ। किनभने पुर्याउनु पर्छ, त्यहाँ नजिक स्वयंसेविका हुनुहुन्छ, वडै पछि कुन कस्तो अवस्थामा हुनुहुन्छ, यतिखेर 7-7 वर्षसम्म होइन ती बुढा बा त्यहाँ नजिक चाहिँ कुजिएर बस्दाखेरि, अशक्त अपाङ्ग हुँदाखेरि उहाँहरूले त्यो रेकर्ड लानुपर्ने थियो, उहाँहरूले सेवा सुविधा पहिल्यै पाउनुपर्ने थियो, तर पनि अहिलेसम्म पाउनु भएको रहेनछ। जुन हामीले यस सामाजिक सञ्जालकै माध्यमबाट चाहिँ उहाँहरूले त्यो भइसकेपछि हेर्नुभयो, अब त्यो ठाउँसम्म हाम्रो भिडियो सेयर हुँदैन थियो होला, जहाँ कि हाम्रो दाई आदरणीय दाई हुनुहुन्छ, उहाँलाई म एकदम सम्मान गर्छु। उहाँ दाई मार्फतैबाट चाहिँ यो भिडियो त्यहाँ हेर्नुभएछ उहाँले। उहाँ फेरि त्यहाँको जनप्रतिनिधि होइन, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। अनि त्यो भइसकेपछि उहाँले एकदम छिटो डिसिजन गर्नुभयो। तर खासमा त त्यहाँ मेयर साहब, उपमेयर साहब, वडाध्यक्ष लगायतले त्यस्ता कुराहरूलाई चाहिँ ध्यान पुर्याउनुपर्छ, कर्मचारीहरूभन्दा चाहिँ जनप्रतिनिधिहरूले ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। जहाँसुकै नेपालभरमा अशक्त, अपाङ्ग र धेरै त्यसरी लामो बिराम लागेर बसेका निमुखा र आफ्नो पालिका र वडैभरि चाहिँ तपाईँको जुन निम्न वर्गका बिरामी हुँदा चाहिँ उपचार गर्न नसकिने अवस्थाहरूको चाहिँ हामीले राज्यले दिएको कुराहरूलाई छानबिन गरेर त्यसलाई चाहिँ उहाँहरूलाई के गर्दा चाहिँ हामीले सेवा दिन सकिन्छ, के गर्दा चाहिँ हुन्छ, यति सहयोग गरेर हुन्छ कि तपाईँ हामीहरू हातेमालो गरेर हुन्छ कि होइन, कहीँबाट चाहिँ अब सहयोग उठाएर हुन्छ कि पालिका वडाले लगायत समाजसेवी मार्फत होइन गरिने कामहरू हुन्छ, त्यो हुन्छ कि त्यो उहाँहरूलाई चाहिँ त्यो सेवा दिन सकियो भने एकदमै राम्रो हुन्छ। र एकदम खुसी लागेको छ जुन तत्काल चाहिँ त्यहाँ हामीले उठाएको विषयवस्तुलाई चाहिँ एकदम चाँडोमा चाँडो त्यहाँका पालिका, त्यहाँका वडा लगायत हाम्रो प्रमुख प्रशासकीय भएर जानुभएको योगेन्द्र राज गुरुङ सेवक सरले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर ती नारायण लाल तामाङको एकदम छिटोमा छिटो उहाँको चाहिँ व्हिलचेयर लगायत उहाँको भत्ता कार्डसम्म बनेको छ। त्यो उहाँको छोराको विषयमा पनि अलिकति के भयो त्यो कुराकारी अलिकति भएको छैन। उहाँको छोरा भर्खरको हुनुहुन्छ, पक्कै पनि उहाँको उपचार गर्यो भने उहाँको उपचार लाग्छ, हामीले देखेको छौँ। र सबैजनाले पालिका लगायत वडा लगायत तपाईँ हामी मिलौँ लगायत उहाँको चाहिँ अलिकति हलुका चाहिँ मानसिक सुस्त मनस्थिति हुनुभएको जस्तो देखिन्छ होइन। जतिखेर पनि उहाँ सुतिराख्ने, नबोल्ने त्यस्तो, र उहाँको श्रीमतीले पनि छोडेको एउटा सानो बच्चा छ भन्ने कुराहरू छ। र उहाँलाई चाहिँ छिटोमा छिटो उपचार गरियो भने उहाँको उपचार लाग्छ। उहाँको उपचार भयो भने ती बुढी आमा र ती वृद्ध बुवाले तपाईँलाई पाल्ने, उहाँलाई खुवाउने नै उहाँ छोरा हो। त्यो भएको हिसाबले त्यो कुरा पनि पालिका वडामा ध्यानाकर्षण होस् भन्न चाहन्छु। नारायण लाल तामाङले एकदमै चाँडोमा चाँडो होइन भत्ता पाउनुभयो। अगाडि नै तपाईँको एक वर्ष बिरामी भएर थल्लिने बित्तिकै 6-7 वर्ष भएको ठाउँमा होइन अगाडि नै भइदिएको थियो भने 5 वर्षसम्म उहाँले चाहिँ भत्ता खाइसक्नुहुन्थ्यो। ढिलै भए पनि भत्ता भयो, राम्रै भयो, रातो कार्डमा भत्ता भएछ, एकदमै खुसी लागेको छ। र यहाँ नजिक चाहिँ उहाँको भत्ता भएको चाहिँ यहाँ परिचय पत्रहरू पनि आइसकेको छ। अनुसूची 2 तेम्बाल गाउँपालिका अपाङ्ग परिचय पत्र भनेर खुलाउनु भएको छ। परिचय पत्रको प्रकार क नम्बरमा चाहिँ उहाँको पर्यो हो, यसरी हुनुपर्छ, जहाँ कि नारायण लाल तामाङ ठाउँको ठाउँ ओछ्यानबाट उठ्न सक्नुहुन्न, उहाँले खान पनि सक्नुहुन्न। बिस्तारै तपाईँको कसैले फ्रुटी लगिदियो भने फ्रुटी मात्र पिउनुहुन्छ, त्यो पनि गाह्रो भएर होइन, त्यस्तो छ। र क नम्बरमा चाहिँ उहाँको परिचय पत्र भएको छ। त्यो टिममा खट्नुहुने कर्मचारी या तपाईँको जनप्रतिनिधि, समाजसेवी जोसुकै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, सल्युट पनि गर्न चाहन्छौँ हामी। र उहाँको परिचय नम्बर पनि छ यहाँ राखेको छ। र नाम नारायण लाल तामाङ उहाँको भइगयो, ठेगाना बागमती जिल्ला काभ्रेपलाञ्चोक तेम्बाल 4 भन्ज्याङ, उहाँहरूको गाउँ चाहिँ भन्ज्याङ हो। र उहाँले चाहिँ रातो कार्डमा यसरी पाइसक्नु भएको छ। यो रातो कार्ड कमा पर्छ है, यो चाहिँ कहिले अब घट्ने त अलिक कमै हुन्छ, बढ्ने सँगसँगै त्यसको भत्ताहरू चाहिँ त्यही रेसियोमा आउँछ। किनभने त्यति मात्रा बाको पैसा आउँदाखेरि पनि आमाले बिस्तारै बालाई मिठो मसिनो केही ल्याएर खुवाउने लगायत औषधिहरू बेला बेलामा खुवाउने हुन्छ। र विशेष कुरा चाहिँ जुन त्यहाँ देख्न सकिन्छ उहाँहरूले बाँड्नु भएको व्हिलचेयर होइन लगायत रासन पानीहरू, पैसाहरू मैले भिडियोमा देखिरहेको थिएँ। एकदमै खुसी लागेको छ, उहाँलाई सल्युट दिन चाहन्छु म। र त्यो व्हिलचेयर चाहिँ किनभने हामीले त्यतिखेर भिडियो बनाउँदै जाँदा भन्दै जाँदा त्यतिखेर विक्रम लिम्बू सरले, बिक सरले होइन र म आफै श्यामबहादुर भुजेलले हामीले भिडियो बनाएको थियौँ। पछिबाट मलाई सम्झना आयो, मैले प्रत्येक तपाईँको पालिकाहरू वडाहरूमा जुनै ठाउँ ठाउँको मैले धेरै ठाउँ गएको छु, धेरैवटा बच्चा पीडितहरूको उतारहरू गरेको छु, जहाँ कि अशक्त र अपाङ्ग मान्छेहरूको आफैलाई परेको क्या, कुनै बेलामा आफूलाई काहीँ चोट परेर एउटा खुट्टा घाउ लाग्यो, बस्न सकिँदैन, टोयलेट गर्न सकिँदैन, हिँड्न सकिँदैन हो। त्यो भएको हुनाले अहिले नेपाल सरकारले जहीँ तहीँ तपाईँको ओरिजिनल पीडित, खाटबाट उठ्न नसक्ने पीडित, बस्न नसक्ने पीडितलाई आफ्नो मनबाटै सोचेर उहाँहरूलाई चाहिँ बस्न सकिने खालको व्हिलचेयर हिन्डुल गर्न सुतेको सुतै गऱ्यो भने त त्यो झन् कुजिन्छ, अनि तपाईँको त्यो झिँगा आउने, फोहोर हुने त्यस्तो मान्छेहरूलाई चाहिँ बेला बेलामा नुहाइदिइराख्ने, बाहिर व्हिलचेयरमा निकाल्ने, घाम तपाउने, त्यहाँबाट हिँड्ने डुलाउने गर्नुपर्छ। एउटा व्हिलचेयरको आवश्यक पऱ्यो। अर्को चाहिँ टोयलेट गर्नलाई आवश्यक पर्छ। टोयलेट गर्नलाई बिचरा उहाँलाई टोयलेट आएको छ, टोयलेट गर्न सक्नुहुन्न। टोयलेट गर्न नसकेपछि के हुन्छ, अब त्यो एकजना आमा हेरचाह गर्ने मान्छे हुन्छ, त्यहाँ आमा हुनुहुन्छ या अरू कोही त हुनुहुन्न, त्यो हेरचाह गर्ने मान्छेलाई पनि टोयलेट लानलाई गाह्रो हुन्छ र त्यस्तो मान्छे टोयलेटमा बस्न पनि सक्दैन। र एउटा चाहिँ तपाईँको के हुन्छ भने चेयरमै कुर्सी भएकोमा चाहिँ त्यसमा टोयलेट गर्ने, अनि मुनि खस्छ, त्यो चाहिँ लगेर टोयलेटमा हाल्ने, उहाँ सफा गरिदिने भन्ने कुरा हुन्छ। र आवश्यक पर्ने भनेको दिशा गर्नलाई त्यो चेयर कुर्सी र व्हिलचेयर घुम्नलाई लगायत तपाईँको उठ्न सकिन्छ भने बैशाखेहरू तान्नेदेखि लिएर यस्ता कुराहरू चाहिँ पालिकादेखि वडाहरूले अशक्त बिरामीहरूलाई यो सामग्रीहरू खरिद गर्न पर्छ भन्ने मलाई लाग्छ होइन। त्यस्तो कुराहरू चाहिँ उहाँहरूलाई दिनुपर्छ है, किनभने उहाँहरूले आफैले जानेर अशक्त भएको हुँदैन, भवितव्य हुने कुरा हो। भोलि हामी यस्तो हष्टपष्ट छौँ। यो काँचो शरीर हो, जतिखेर पनि हामी पनि त्यस्तो हुन सक्छौँ र त्यस्तो हो त्यो छ। र यहाँ अलिक उहाँहरूले गर्नुभएको सहयोग छ, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, हाम्रो आवाज सुनिदिनु भयो र त यस्तो भयो, उहाँहरूले सहयोग गर्नुभयो। ती बुढी आमा र ती बा र उहाँको छोरालाई केही मलमपट्टि भयो भन्ने कुरा छ। र यहाँ मैले सरसर्ती उहाँहरूले सहयोग गरेको नामहरू भनिहालेँ। चन्द्रबहादुर तामाङ 3000 रुपियाँ सहयोग गर्नुभएछ, दलमाया ठोकर 1000 रुपियाँ, योगेन्द्र राज गुरुङ सेवक उहाँले 1000 रुपियाँ, शिवहरि पाठक 1000, सूर्य प्रसाद त्रिपाठी 1000, भीमलाल लामा 1000, मदन प्रसाद घिमिरे 500, नगेन्द्र देवकोटा 1000, उद्धव प्रसाद पाण्डे 1000, डम्बर बट्टाल 1000, रामहरि मैनाली 500, सुनिता लामा 1000, धनराम लामा 500, लक्ष्मण कडेल 500, श्याम लाल तामाङ 505, देवी राज लामा 505, लक्ष्मण राम सार्की 500, दिपा नेपाली 500, इन्द्र खरेल 500, शारदा केसी 500, भूमिका बल 500, राजकुमार तामाङ 1000, धनबहादुर लामा डिबी उहाँले 6600 गरी जम्मा 25,110 रुपियाँ उहाँहरूले नगद पनि बुझाएको देखिन्छ। उहाँहरू सबै सहयोगी टिमहरू, सहयोगी दाताहरू, कोही कर्मचारी हुनुहुन्छ होला, कोही तपाईँको समाजसेवी हुनुहुन्छ होला, कोही वडाध्यक्ष, कोही जनप्रतिनिधि हुनुहुन्छ होला, कोही मनका धनी होइन, तपाईँहरूको यो घाँस कुनै खाजाको पैसा छुट्याएर साँच्चै असली पीडितलाई सहयोग गरौँ है भनेर तपाईँहरूको मनदेखि गर्नुभएको छ। त्यो सहयोगी दाताहरू सबैजनालाई हामी हृदयदेखि नै नमन व्यक्त, धेरै धेरै धन्यवाद दिन्छौँ। हामी पनि यति टाढा पूर्वदेखि त्यहाँ आएर त्यसरी हामीलाई सन्देश दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हामीलाई पनि संजोग बाटोमा मिल्यो, तर हामी धेरै तल रोसीदेखि धेरै तेमाल्टो डाँडा डाँडा रहेछ। फर्स्टचोटिको भ्रमण पनि भयो श्याम भुजेलको चाहिँ होइन। अनि त्यसरी घुमेर गएर त्यहाँ जाँदाखेरि हामीले नाजुक देख्यौँ, त्यो जुन वृद्ध बुवा त्यसरी सुत्नु भएको छ तल टाँडमाथि, छोरा खाट फाकेर त्यत्तिकै सुत्नु भएको छ होइन। र एकजना वृद्ध आमा, बुढी आमाले के गर्ने होइन, उहाँको बिजोग देखेर हामीले त्यहाँ नजिक जुन त्यो सामग्री प्रसारण गऱ्यौँ, त्यो कुराले गर्दाखेरि हाम्रो मन छुयो र त्यहाँ जे भए पनि एकदमै छिटोसँगले तपाईँको जे जति अहिले ती वृद्ध आमाको र ती बुवा र ती छोराको केही मलमपट्टि भएको छ। र अझै पनि उहाँहरूको एकदमै गरिबीकै कारण र एकदम चाहिँ विकट ठाउँ होइन, अब त्यहाँ नजिक गाडी नै बल्ल बल्ल पुग्ने ठाउँ छ, नजिक हस्पिटलहरू नभएको हिसाबले उहाँहरूको अब छोरा भने पनि त्यही एकजना अब त्यस्तो होइन, अब त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूको एकदमै निम्न भएको हुनाले हामीले त्यो आवाज उठाइदिएको थियौँ। त्यहाँको जुन आवाजहरू त्यहाँको स्थानीय सरकारले सुन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। तर त्यतिले मात्र पुग्दैन, किनभने उहाँको अझै जिन्दगी धेरै छ, उहाँहरूको एकदम समस्या गाह्रो छ, किनभने उहाँहरूको आफ्नो उत्पादन छैन, आफ्नो पैसा छैन र उहाँको विशेष उहाँको छोरालाई उपचार गर्नु पाएदेखि भोलि छोरा ठिक भयो भने बाबुआमा पाल्ने हो होइन। त्यो भएको हुनाले धेरै नै गाह्रो देखिएको छौँ हामी। र हामीले यो भिडियो प्रसारण गरिरहेको छौँ जहाँ कि तेम्बाल गाउँपालिकाको जुन तपाईँहरूले पनि यो भिडियो हेरेर ती वृद्ध बुवा र उहाँको छोरा होइन, भर्खर 33-34 वर्षीय छोरा त्यो अवस्थामा पुगिराख्नु भएको छ। त्यो अवस्थाबाट फिराएर उहाँहरूको पुनः जिन्दगी राम्रो दिनको लागि कोही सहयोग गर्न चाहनुहुन्छ, सहयोगी दाता हुनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा कल गरेर तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। किनभने तपाईँ हाम्रो या सबैको सहयोगले गर्दा थोरै थोरैले गर्दाखेरि धेरै भनेर उहाँहरूको उपचार बन्छ, उहाँहरूको राम्रो घर जीविकापार्जन जस्ताको तस्तै बनाउन सक्यौँ भने हाम्रो त्यो जतिको धर्म अरू केही पनि होइन। हामी धर्म गर्नलाई अनेक कहाँ कहाँ कुद्छौँ, देश विदेशतिरको मन्दिरमा कुद्छौँ, बलि दिन्छौँ, दुनियाँ गर्छौँ, त्यो होइन। जहाँ कि यस्तै पीडितहरूलाई हामीले सकेको सहयोग, नसकेको त भन्न सकिँदैन। जति आज म इक्जाम्पल 1000 कमाउँछु भने मैले 100 रुपियाँ कुनै असली पीडितलाई दान दिन त्यो केही पनि हुँदैन होइन। त्यो हिसाबले हामी गयौँ भने उहाँहरूको पक्कै उद्धार हुनेछ, राम्रो हुनेछ भन्ने आशाका साथ, विश्वासका साथ म छु भन्ने कुराहरू छ। र विशेष गरी अझै पनि आदरणीय दाई योगेन्द्र राज गुरुङ सेवक दाईलाई चाहिँ म विशेषमा विशेष नमस्ते, धन्यवाद दिँदै अहिलेको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते सेवक।